राष्ट्रपति रामचन्द्र पौडेलले वैशाख 28 गते सरकारको नीति तथा कार्यक्रम संसदमा प्रस्तुत गरेका थिए। सरकारका तर्फबाट प्रस्तुत गरिएको 100 बुँदे नीति तथा कार्यक्रममाथि बिहिबारदेखि छलफल भइरहेको छ। नीति तथा कार्यक्रममाथिको छलफलमा भाग लिँदै प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेस सहितका विपक्षी दलहरूले यसलाई कर्मकाण्डी भनेका छन्। नयाँ उभारका साथ आएको राजनैतिक दल भएर पनि उही पुरानै ढर्रामा नीति कार्यक्रम ल्याएको भन्दै विपक्षी दलका सांसदहरूले नीति कार्यक्रमको आलोचना गरेका छन्। प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले छलफलका लागि निर्धारित समयमै प्रश्न उठाएको छ। विगतमा सरकारको नीति कार्यक्रममाथि एक सातासम्म छलफल हुने गरेको स्मरण गर्दै कंग्रेस सांसद अर्जुन नरसिंह केसीले बहुमतको दम्भ देखाएर विपक्षीहरूको आवाज निस्तेज गर्न खोजिएको आरोप लगाए।
योभन्दा अगाडिका प्रत्येक संसदमा मैले आफूले 47 सालदेखिको अनुभव गर्दै आएको छु, 2015 सालको त पाइनँ, तर 3 दिनदेखि एक हप्तासम्म यसको गम्भीर रूपले छलफल भएको छ र जो संशोधनहरू प्रस्तुत गर्नेहरूले पनि विभिन्न ढङ्गले आफ्ना कुरा राख्ने, जे जस्तो अन्तिम रूपले बहुमतले प्रक्रियाले पास हुन्छ त्यो त पास भइहाल्छ।
नेकपा एमालेका सांसदहरूले पनि सरकारले संघीय संसदमा प्रस्तुत गरेको नीति तथा कार्यक्रम जनअपेक्षा अनुसार आउन नसकेको बताए। सरकारले ल्याएको नीति तथा कार्यक्रममा शासकीय स्वरूप, आर्थिक तथा सामाजिक कुनै पनि कुराको स्पष्ट मार्गचित्र नभएको उनीहरूको तर्क छ। स्वयं रास्वपा सरकारका प्रधानमन्त्री र मन्त्रीहरू नै नीति तथा कार्यक्रमप्रति उदासीन देखिएको उनीहरूको भनाइ छ।
यो सरकार जुन जनअपेक्षा, भरोसा र प्रश्नको जगमा उभिएको छ, त्यसैको आधारमा यसपटकको नीति तथा कार्यक्रम त्यही उचाइ र गरिमाको हुनेछ भन्ने मेरो अपेक्षा थियो। तर त्यो उचाइको आशा, उत्साह र भरोसा जगाउने कार्यक्रमहरूसँग मेरो भेट भने भएन।
सरकारले प्रस्तुत गरेको नीति तथा कार्यक्रमले मुलुकलाई स्पष्ट वैचारिक, आर्थिक र संरचनात्मक दिशा दिन सकेको छैन। लोक कल्याणकारी राज्यको मूल मर्मलाई यो कार्यक्रमले आत्मसात गरेको हो कि अस्वीकार गरेको हो? नेपालको संविधानले परिकल्पना गरेको समाजवाद उन्मुख अर्थतन्त्र यस नीति तथा कार्यक्रममा कहाँ प्रतिबिम्बित छ? यदि छैन भने के सरकार नव उदारवादी आर्थिक नीतिको दिशामा अघि बढ्न खोजेको हो?
यो नीति तथा कार्यक्रमले जेनजी आन्दोलनलाई सम्झिएको छ, म धन्यवाद भन्न चाहन्छु। त्यसका शहीदलाई पनि सम्झिएको छ, म पनि हार्दिक सम्मान र श्रद्धापूर्वक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। तर आज हामी जुन सदनमा छौँ, जुन व्यवस्थामा छौँ, त्यो सदन, यो सदन, यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था 62-63 सालको जनआन्दोलनले स्थापना गरेको व्यवस्था हो। त्यसका शहीदहरू, त्यसका घाइतेहरू र त्यसमा चाहिँ शहादत प्राप्त गरेका, योगदान गरेका योद्धाहरूलाई सम्झिनुपर्छ कि पर्दैन यो नीति तथा कार्यक्रम?
गरिब तथा विपन्न नागरिकका लागि ठोस कार्यक्रम नआएको एमाले सांसदहरूको तर्क छ। शिक्षा, स्वास्थ्य, रोजगारी, सामाजिक सुरक्षा, आत्मनिर्भर अर्थतन्त्र केहीलाई पनि नीति तथा कार्यक्रमले समेट्न नसकेको एमाले सांसदहरूको भनाइ छ। अर्को विपक्षी दल नेपाली कम्युनिस्ट पार्टीका सांसदहरूले पनि सरकारले ल्याएको नीति तथा कार्यक्रमको आलोचना गरेका छन्। उनीहरूले नीति कार्यक्रम यथास्थितिवादी भएको टिप्पणी गरेका छन्। सरकारको 100 बुँदे कार्ययोजना र नीति कार्यक्रमको नै मेल नखाने नेकपा सांसदहरूको तर्क छ। उनीहरूले प्रधानमन्त्रीले संसदप्रति गरेको उपेक्षाको पनि आलोचना गरेका छन्।
संसदीय दलको नेता नै प्रधानमन्त्री हुने व्यवस्था नै संसदीय व्यवस्था हो। त्यस अर्थमा संसदलाई कसरी व्यवस्थित बनाउने, कसरी मर्यादित बनाउने, कसरी यसलाई आफ्नो गन्तव्यमा ठिक ढङ्गले हिँडाउने भन्ने मुख्य जिम्मेवारी सम्माननीय प्रधानमन्त्रीज्यूकै हुन्छ। यो कुरोलाई पुनः ध्यानाकर्षण गराउँदै सपना देख्नु राम्रो हो, तर स्पष्ट वैचारिक दृष्टिकोण बिना नवउदारवादी मोडेलमा नै टेकेर हामी आर्थिक सङ्कट हल गर्न सक्दैनौँ, न त सामाजिक न्यायसहितको समृद्धि सम्भव छ। यो विषयमा सरकार र सत्तारूढ दलका माननीय सदस्य गम्भीर बन्नुहुनेछ भन्ने मेरो अपेक्षा छ।
मलाई चाहिँ एउटा के लागेको छ भने यहाँ हामी संशोधन भनेका छौँ। अब संशोधन मेरो संशोधन होइन, मेरो सुझावहरू छ। किनभने अब प्रधानमन्त्रीजीलाई लाग्छ, मलाई के लाग्छ भने संशोधन शब्दबाट एलर्जी छ कि, त्यसैले उहाँ आइराख्नु भएको छैन।
प्रधानमन्त्रीले गरेको उपेक्षा रास्वपालाई भारी। सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टीलाई भने प्रधानमन्त्री बालेन्द्र शाहले संसदप्रति गरेको उपेक्षा नै भारी बन्न पुगेको छ। प्रधानमन्त्री शाहले सरकारको नीति कार्यक्रममाथिको छलफलमा समेत भाग नलिएपछि संसदलाई उपेक्षा गरेको भन्दै विपक्षीहरूले सदनमा प्रधानमन्त्रीको खोजी गरेका छन्। प्रधानमन्त्री शाहको अनुपस्थितिका कारण नीति तथा कार्यक्रममाथिको पहिलो दिनको छलफल बुधबार प्रभावित भएको थियो। बिहिबारको छलफलको कार्यक्रममा पनि प्रधानमन्त्रीको खोजी र संसदप्रति गरिएको उपेक्षाको आलोचना भइरहँदा रास्वपा भने प्रधानमन्त्रीको बचाउमै लागेको छ, जसलाई परम्परा भन्दा माथि उठेर क्रमभङ्गता भन्न भ्याएका छन्।
कसैलाई सरकारको वार्षिक नीति तथा कार्यक्रममाथिको छलफलमा उठेका प्रश्नहरूको जवाब सम्माननीय प्रधानमन्त्रीबाटै आउनुपर्छ र यो संसदको परम्परा हो भन्ने लाग्न सक्छ भने कसैलाई नआउनु परम्पराको क्रमभङ्गता।
त्यसैले त स्थापित विधि र प्रक्रिया सधैँ माथि हुन्छन्। प्रतिनिधि सभा नियमावलीले दिएको अधिकार प्रयोग गर्नुभएका सम्माननीय प्रधानमन्त्रीज्यू सार्वभौम संसदप्रति जवाबदेही हुनु भएन भन्ने विपक्षी दलका माननीय सदस्यहरूलाई लाग्छ भने उहाँहरूलाई प्रतिनिधि सभा नियमावलीको नियम 56 मा टेकेर प्रधानमन्त्रीज्यूलाई संसदमै सिधा प्रश्न गर्न पाउने कानुनी बाटो छ भन्ने थाहा हुनुपर्छ।
गाँजा खेतीमा एमाले सांसद राईको जोड। रासपा नेतृत्वको सरकारले ल्याएको आगामी वर्षको नीति तथा कार्यक्रममा भाग लिँदै नेकपा एमालेका सांसद राजेन्द्र कुमार राईले भने गाँजा खेतीलाई वैधानिक दिन माग गरेका छन्। यो देशमा आर्थिक समृद्धि गर्ने, रोजगारी सृजना गर्ने हो भने गाँजा खेतीलाई वैधानिकता दिनुपर्ने उनीहरूको भनाइ छ।
अब यो देशमा आर्थिक समृद्धि गर्ने, रोजगार गर्ने भने यसलाई नीतिगत रूपमा, वैधानिक रूपमा गाँजा खेता गर्नुपर्छ। म तपाईँहरूलाई बताउन चाहन्छु, पहिला नेपालमा ठमेलमा झोसे भन्ने ठाउँमा गाँजा र खाना अमेरिकाबाट हिप्पीहरू धेरैजना मान्छे आउँथे। अनि 2008 सालमा कृषि मन्त्री सूर्यप्रसाद उपाध्यायले सबलाई गाँजा लाउन अपिल पनि गरेको थियो। 2033 सालमा बन्द भएको छ। अब तपाईँ आर्थिक समृद्धि गर्ने भने यो नेपालको एकमात्र गाँजा खेती हो।
सरकारका तर्फबाट राष्ट्रपतिले प्रस्तुत गरेको 100 बुँदे नीति तथा कार्यक्रममाथि विभिन्न 35वटा विरोधका सूचना परेका छन्। विरोधको सूचना दिएका सांसदहरूले छलफलमा भाग लिँदै नीति कार्यक्रमको आलोचना र केही महत्त्वपूर्ण सुझावहरू पनि दिएका छन्। सरकारको नीति कार्यक्रमलाई विपक्षीले आलोचना र सत्तारूढ दलले बचाउ गर्ने विगतकै नियति यसपालि पनि दोहोरिएको छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।